हेलो एभ्रिवान, नमस्ते, स्वागत छ मेरो यस युट्युब च्यानलमा। तपाईहरुलाई चाहिँ आज चाहिँ म तपाईहरु यति एसईसी दिएर चाहिँ बसिराख्नु भएको छ भने हैन, यसको अब रिटोटलिङ कसरी गर्ने अनि त्यसपछि अब यसको चाहिँ जुन तपाईहरु फेल हुनुभएको विषयमा चाहिँ अब यसको रि-एक्जाम हैन, पूरक परीक्षा चाहिँ कहिले हुन्छ भन्ने विषयमा भिडियो लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। तपाईहरुको लागि चाहिँ मैले सानो यहाँबाट नोटिस चाहिँ मैले डाउनलोड गरेर राखेको छु। त्यो नोटिस चाहिँ तपाईहरुलाई देखाउन चाहन्छु र त्यसमै सबै भनेको छ हैन, राष्ट्रिय परीक्षा बोर्डले तपाईहरुले रिटोटल कसरी गर्न सक्नुहुन्छ अनि त्यसपछि रि-एक्जाम कहिलेदेखि हुन्छ, कहिलेदेखि सुरु हुन्छ, रिटोटलिङ गर्ने तपाईको के अरे मिति चाहिँ कहिलेसम्म छ भनेर त्यो नोटिसमा सबै छ। तपाईहरुलाई चाहिँ म सरसर्ती त्यो देखाउन चाहन्छु। तपाईहरुलाई चाहिँ म मेरो मोबाइलको स्क्रिन चाहिँ सेयर गर्न चाहन्छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला र त्यही अनुसार तपाईहरुले पनि सजिलैसँगले रिटोटलिङ अथवा रि-एक्जाम चाहिँ कहिलेदेखि सुरु हुन्छ भन्ने थाहा पाउन सक्नुहुन्छ र रिटोटलिङ कसरी गर्ने भनेर थाहा पाउन सक्नुहुन्छ है त। यसको लागि चाहिँ भिडियोको अन्तिमसम्म रहनु होला तपाईहरु। अनि जो जो पास हुनुभयो तपाईहरु सबैजनालाई धेरै धेरै शुभकामना र फेल हुनु भएको साथीहरूले पनि अब प्रयास गर्नु होला, रि-एक्जाम हुनेछ भन्दै तपाईहरुलाई चाहिँ म मेरो मोबाइलको स्क्रिन चाहिँ सेयर गर्न चाहन्छु।
तपाईहरुले देख्न सक्नुहुन्छ यहाँतिर चाहिँ मैले तपाईहरुलाई यहाँतिर एउटा जुन नोटिस छ मैले तपाईहरुलाई सेयर गरिरहेको छु हैन। मेरो स्क्रिनमा परीक्षाफल प्रकाशन सम्बन्धी विज्ञप्ति भनेछ हैन, राष्ट्रिय परीक्षा बोर्ड सानो ठिमी भक्तपुर छ है त यहाँतिर। अब यहाँ चाहिँ म तपाईहरुलाई चाहिँ डाइरेक्ट चाहिँ 3 नम्बरबाट मात्र म तपाईहरुलाई पढेर सुनाउने छु हैन। जुन एकमा नतिजा हेर्ने व्यवस्था भएको छ, यो हाम्रो नतिजा प्रकाशन भइसकेको छ हैन। ग्रेडिङ व्यवस्था भनेको छ, यो पनि भइसकेको छ। हामीले अब कति कति ल्याउनुपर्छ ग्रेडिङमा चाहिँ, कति ल्यायो भने चाहिँ पास हुने, कति फेल हुने, कति जस पास हुने, कति ए ग्रेड आउने, बी ग्रेड, सबै यो भएछ। अब नतिजा पूर्णयोगदेखि म तपाईहरुलाई 3 नम्बरदेखि यहाँदेखि पढेर सुनाउने छु। यहाँ भनेको छ नतिजा पूर्णयोग प्रकाशित नतिजामा चित्त नबुझे पूर्णयोग गर्न र उत्तर पुस्तिका पुनः परीक्षण समेत गराउन सक्ने व्यवस्था रहेको छ। पूर्णयोगका लागि परीक्षार्थीलाई अनलाइन मार्फत आवेदन गर्न सकिने व्यवस्था गरिएको छ। जसअनुसार परीक्षार्थीले आफूले पूर्णयोग गर्न चाहेका विषयका लागि यहाँतिर अब अर्को पेजमा जाउँ हामी हैन, लागि यस कार्यालयको वेबसाइटमा गई पूर्णयोग फारम भरी आवेदन गर्न सक्नेछन्। यस वर्ष पूर्णयोगका लागि 2082 साल असार 23 गते बेलुका 5 बजेसम्मको समय निर्धारण गरिएको छ। यो चाहिँ बुझ्नु होला तपाईहरुले, किनभने यस वर्ष पूर्णयोगका लागि रिटोटलिङका लागि पूर्णयोग भन्नाले रिटोटलिङका लागि तपाईको 2082 साल असार 23 गते बेलुका 5 बजे को समय निर्धारण गरिएको छ अरे त तपाईहरुको। अब यो तपाईहरुले रिटोटलिङ गर्न चाहेको विषय चाहिँ यतिसम्म चाहिँ तपाईहरुले गर्नु पर्यो। अनि त्यसपछि सो सम्बन्धी सूचना नतिजा प्रकाशन भएपछि राष्ट्रिय परीक्षा बोर्ड पनिका कक्षा 10 र राष्ट्रिय परीक्षा बोर्ड केन्द्रीय कार्यालयको वेबसाइटबाट हेर्न सकिनेछ भनेछ। अब यो चाहिँ अब तपाईहरुको नतिजा कस्तो आयो भनेर चाहिँ तपाईहरुले राष्ट्रिय परीक्षा बोर्ड केन्द्रीय कार्यालयको वेबसाइटबाट हेर्न सकिनेछ भनेर भनेछ। अनि त्यसपछि यहाँ 4मा त्रुटि सच्याउने भनेछ। नतिजा प्रकाशनको क्रममा प्राविधिक कारणबाट कहीँ कतै त्रुटि देखिन गएमा राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 को मूल अभिलेखबाट सच्याइनेछ भनेर भनेछ। यो चाहिँ तपाईहरुले आफै पनि हेर्न सक्नुहुन्छ हैन। मैले भनेको अलिकति तपाईहरुलाई कस्तो लागिरहेछ भने तपाईहरु आफै पनि पढ्न सक्नुहुनेछ। त्यसको लागि www.see.gov.np मा गएर तपाईहरुले हेर्न सक्नुहुनेछ र त्यहाँतिर यो नोटिस छ है त। उमेर नाम थर सच्याउने सम्बन्धमा परीक्षाको उमेर नाम र थर कुनै कारणले फरक परेमा अर्को व्यवस्था नभएसम्मका लागि प्रवेशपत्र अनुसार सच्याउन सकिने र प्रवेशपत्रमा समेत फरक परेको अवस्थामा नतिजा प्रकाशन भएको 5 वर्षभित्र सम्बन्धित प्रमुख जिल्ला अधिकारीको फैसला पर्चा अनुसार सच्याउन सकिने व्यवस्था रहेकोले सोही अनुसार निवेदन दिई सच्याउन सकिनेछ। तपाईहरुको पनि अब जुन के अरे तपाईहरुको एडमिट कार्ड जुन भनिन्छ नि परीक्षा पत्र प्रवेशपत्र हो, त्यो चाहिँ तपाईहरुले त्यो अनुसार तपाईहरुको नामहरू हैन, तपाईहरुको जन्ममिति यताउता मिलेको छैन भने चाहिँ त्यो अनुसार सच्याउन सकिनेछ। र त्यो अनुसार पनि तपाईहरुको अब जुन आउने सिटमा त्यो अनुसार पनि तपाईको प्रवेशपत्र अथवा के पो भन्छ एडमिट कार्ड अनुसार पनि भएन भने चाहिँ तपाईँहरूले 5 वर्षभित्र चाहिँ सच्याउनु पर्ने हुन्छ। त्यो पनि तपाईँको प्रमुख जिल्ला अधिकारीको फैसला पर्चा अनुसार सच्याउन सकिने व्यवस्था रहेको छ। सोही अनुसार निवेदन दिई सच्याउन सकिन्छ। तपाईँहरूले निवेदन दिनुपर्ने हुन्छ है त। अनि त्यसपछि नतिजा नखुलेको सम्बन्धमा भनेको छ, नतिजा प्रकाशन हुन्छ परीक्षार्थीले कुनै कारणले कुनै विषयमा नतिजा नखुलेको व्यवस्था रहेमा यस कार्यालयको वेबसाइटमा रहेको नतिजा खुलाउने निवेदन डाउनलोड गरी कुन कुन विषयको नतिजा नखुलेको हो सो सम्बन्धी विवरण भरी प्रवेश पत्रको प्रतिलिपि संलग्न गरी सम्बन्धित शिक्षा विकास तथा समन्वय एकाइ मार्फत इमेलबाट वा सोझै यस कार्यालयमा निवेदन दिनुपर्ने छ भनेछ। तपाईँहरूले बुझ्नुभयो होला यो। अब तपाईँहरूको चाहिँ कुनै पनि अब नतिजा खोलेन भने चाहिँ तपाईँहरूले चाहिँ कुन कुन विषयको नतिजा नखोलेको हो होइन, सो सम्बन्धी विवरण भरी प्रवेश पत्रको प्रतिलिपि संलग्न गरी होइन सम्बन्धित शिक्षा विकास तथा समन्वय एकाइ मार्फत इमेलमा अथवा सोझै कार्यालयमा निवेदन गर्न सक्नुहुनेछ है त। अब तपाईँहरूको कुनै पनि सोसियल होस्, सामाजिक होस्, विज्ञान होस् होइन, चाहे म्याथ होस् होइन, चाहे त्यो अब शिक्षा हुन्छ, तपाईँहरूको कुन कुन हुन्छ त एसईमा। अब पहिलेभन्दा त हामीले दिनेभन्दा धेरै डिफ्रेन्ट नै छ अहिले, त्यो चाहिँ तपाईँहरूले यो तरिकाले गर्न सक्नुहुनेछ। पूरक परीक्षा भनेछ। पूरक परीक्षा भन्नाले चाहिँ तपाईँको अब रिएक्जाम। यस वर्षको पूरक परीक्षा 2082 साउन 29 गते शुक्रबार, साउन 29 गते बिहिबारका दिनदेखि सञ्चालन हुने छ। यसको कार्यतालिका पछि प्रकाशन गरिनेछ। यो चाहिँ नोटिस गर्नु होला तपाईँहरूले। अब तपाईँहरूको रिएक्जाम पूरक परीक्षा चाहिँ तपाईँहरूको यो 2082 साउन 29 गते बिहिबारका दिनदेखि सञ्चालन हुनेछ। यो बुझ्नु होला। 2082 साउन 29 गते चाहिँ तपाईँहरूको रिएक्जाम सुरु हुनेछ है त। अनि यसको कार्यतालिका चाहिँ अब यहीले चाहिँ अब राष्ट्रिय परीक्षा बोर्डले चाहिँ पछि सार्वजनिक प्रकाशन गर्ने अरे त। अन्य जानकारीको लागि परीक्षाको नतिजा सम्बन्धी जानकारी लिनका लागि यस कार्यालयको फोन नम्बर यति यति दिएको छ, यो तपाईँहरू आफै हेर्नुहोला र सूचना अधिकारीको मोबाइल नम्बर पनि तपाईँहरूले हेर्नुहोला, मार्फत गरिन्छ। र नियमित सूचनाका लागि यस कार्यालयको वेबसाइट www.see.gov.np बाट जानकारी लिन सकिनेछ। यहाँ चाहिँ तपाईँहरूले दिनदिनै चेक गर्नुभयो हुन्छ होइन। यो वेबसाइटमा चाहिँ गएर अब के के छ त तपाईँहरूको एसई दिइराख्नु भएको तपाईँहरूले चाहिँ यहाँ गएर जानकारी लिन सक्नुहुनेछ। यो चाहिँ तपाईँहरूले क्रोममा गएर सर्च गर्नुभयो हुन्छ। अब भनौँ हाम्रो चाहिँ अब अर्को कुरा भनेको तपाईँहरूको अब रिटोटलिङको छ है त। त्यो पनि तपाईँहरूलाई म देखाउन चाहन्छु। त्यसको लागि तपाईँहरूलाई म एउटा यहाँ नोटिस छ, त्यही पढेर सुनाउन चाहन्छु। यहाँतिर देख्न सक्नुहुन्छ, नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानोठिमी भक्तपुर, यो भइहाल्यो। माध्यमिक शिक्षा परीक्षा एसईसीको 2081 को पुनर्योग सम्बन्धी सूचना भनेर यहाँ देख्न सक्नुहुन्छ। 2081 सालको नियमित तथा ग्रेड वृद्धि समूहबाट परीक्षामा सम्मिलित भएका परीक्षार्थीहरूले आफूले प्राप्त गरेको ग्रेडमा चित्त नबुझी पूर्णयोग गराउन, रिटोटलिङ गराउन, पूर्णयोग भन्नाले रिटोटलिङ गराउन चाहेमा निम्नअनुसार अनलाइन फारम भरी मिति 2082 असार 23 गते बेलुका 5 बजेसम्ममा निवेदन दिनु हुन सम्बन्धित यहाँ 23 गते बेलुका देख्न सक्नुहुन्छ। यो डेट चाहिँ तपाईँहरूले याद गर्नुहोला। 2082 असार 23 गते बेलुका 5 बजेसम्म मात्र रहेछ है त यो रिटोटलिङ गर्न पाउँछ तपाईँहरूले। निवेदन दिनुहुन सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। अनलाइन फारम भर्ने प्रक्रिया अनलाइनबाट अब तपाईँहरूले कसरी भर्न सक्नुहुन्छ त यहाँतिर देख्न सक्नुहुन्छ। exam.neb.gov.np एसईसीमा गई स्टुडेन्ट पेमेन्टमा जाने वा यहाँतिर www.seegov.np गई apply for retotal for SEC 2081मा click गर्ने। अनि त्यसपछि यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि अर्कोमा चाहिँ सिम्बोल नम्बर र जन्ममिति राखेर सर्च गर्ने। सिम्बोल नम्बर यहाँतिर ब्राकेटमा भनेको छ, सिम्बोल नम्बर पछिको अल्फाबेट नराख्ने। तपाईँहरूले सिम्बोल नम्बर पछिको अब अल्फाबेटहरू हुन्छ नि, BCAEFG अब सबै हुन्छ नि, त्यो चाहिँ नराख्नु भयो हुन्छ अरे होइन। अनि कुन विषयमा रिटोटल गर्ने हो सो विषयको अगाडि टिक लगाउने भनेको तपाईँको गुड लगाउने होइन, मार्क टिक। अनि त्यसपछि पे युजिङ ई सेवा, खल्ती, आइएमई पे वा कनेक्ट आइपिएसबाट पेमेन्ट गर्ने। कन्फर्मेसन म्यासेज आउँछ रिजल्टका लागि वेबसाइटमा हेर्ने भनेछ। यति छ तपाईँहरूलाई जानकारी। अब यो पनि तपाईँहरू आफै गएर चाहिँ तपाईँहरूले यसमा गएर यो जुन छ यो लिङ्क, तपाईँहरूको लिङ्क भन्नाले पनि तपाईँहरूको यो वेबसाइटको लिङ्क नै भनौँ न, www.gov.np मा गएर चाहिँ तपाईँहरूले सबै त्यहाँतिर अब नोटिसहरू सूचनाहरू पनि तपाईँहरूले त्यहीँबाट प्राप्त गर्न सक्नुहुन्छ र कसरी भर्ने हो त्यो पनि त्यहाँतिर देखाएको हुन्छ। अनि तपाईँहरूले ख्याल गर्नुपर्ने भनेको सिम्बल नम्बर र जन्ममिति सर्च गर्ने, सिम्बल नम्बरको पछाडि चाहिँ तपाईँहरूले अल्फाबेट पनि गर्नु नभए हुन्छ अरे। तपाईँहरूले आफै पनि गर्नुभए हुन्छ स्पेसल्ली, नत्र भए आफूभन्दा अलिकति ठुल्ठुला मान्छेहरूलाई गर्न लगाउनु भए पनि हुन्छ, अथवा तपाईँहरूको छेउछाउतिर कतै फोटोकपी गर्ने ठाउँहरू छ भने होइन, त्यहाँ पनि गएर तपाईँहरूले यो भराउन सक्नुहुनेछ। र अहिले चाहिँ अब रिटोटलिङ गरिन्छ भनेर धेरै ठाउँ हुन्छ त्यस्तो होइन, तपाईँहरूले त्यहाँ गएर पनि गराउन सक्नुहुन्छ भन्दै आजको लागि चाहिँ तपाईँहरूलाई भिडियो यति नै थियो। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। र तपाईँहरूको एसईसीको जुन दिएर बस्नुभएको साथीहरू छ उहाँहरूलाई पनि सेयर गर्नु होला भन्दै आजको लागि भिडियो यति नै। हस् त, okay, bye bye, see you next video.